सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण कार्यमा लापरवाही गर्ने ठेकेदारलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष दाहालले समयमै गुणस्तरीय काम नगरे आफ्नै घरबेटीलाई कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष दाहालका घरबेटी शारदा प्रसाद अधिकारीले लिएको ठेक्काको काममा पनि लापरवाही भइरहेको गुनासो आइरहेको छ। अध्यक्ष दाहालले समयमै गुणस्तरीय काम नगरे आफ्नै घरबेटीलाई पनि कारबाही हुने स्पष्ट पार्नु भएको हो। मंगलबार चितवनको भरतपुर स्थित विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उहाँले ठेकेदारमाथि कारबाहीको विषयलाई लिएर गृहमन्त्री रामबहादुर थापालाई बोलाएर आफूले निर्देशन दिएको भन्ने समाचारमा सत्यता नरहेको दावी समेत गर्नुभयो।
ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ। यदि त्यहाँ लापरवाही छ भने चाहिँ सरकारले कडाइपूर्वक जानुपर्छ भन्ने कुरामा त्यहाँ हाम्रो कसैको पनि विमति छैन। अब म जसको घरमा बसेको छु त्यो घरको मान्छेले पनि गल्ती गर्यो भने कारवाही हुन्छ, गल्ती गरेका छैन भने चाहिँ प्रोत्साहित हुन्छ। बिल्कुल गरेका छैन है तपाईँहरू फेरि यो भ्रममा, यहाँ त यो मिडियाको पनि एउटा समस्यै भएको छ वास्तवमा। कहिलेकाहीँ त यति उल्टो पाल्टो हुने गरेको छ। त्यही कारण मैले चाहिँ अस्ति भने तपाईँहरूले सायद सुन्नुभयो होला, मिडियाका लागि नै आफ्नो लागि कोड अफ कन्डक्ट बनाउनु पर्ने आवश्यकता भएको छ।
अध्यक्ष दाहालले मुलुकको राष्ट्रिय एकतालाई कायम राख्न र विकास तथा समृद्धिको एजेन्डालाई नयाँ संकल्पका साथ अघि बढाउन राष्ट्रिय जनता पार्टी नेपाललाई पनि सरकारमा ल्याउने प्रयास भइरहेको स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय जनता पार्टी नेपाललाई सरकारमा सहभागी गराउन कुनै समस्या नरहेको पनि बताउनुभयो।
राष्ट्रिय एकता कायम गर्ने र विकास र समृद्धिको लागि एउटा नयाँ सङ्कल्पको लागि मात्रै भयो। अहिले राजपा सरकारमा आइहाल्ने भन्ने त्यस्तो कुनै निर्णय त छैन, छलफल चलिराखेको छ। यदि उहाँहरू आउने हुनुभयो भने एडजस्ट गर्न सजिलै सकिन्छ। त्यसमा पनि नेपाली कङ्ग्रेस चाहिँ सरकारमा आउन पनि हुँदैन, ल्याउने योजना पनि छैन भनेर भनेको थिएँ। बाँकीलाई ल्यायो भने डेमोक्रेसी चल्छ। सहमति आवश्यक भएको ठाउँमा सहमति गरिएको छ।
अध्यक्ष दाहालले आवश्यक परेकाले संघीय संसद अन्तर्गतको दुवै सदनको नियमावली पारित गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग पनि सहमति गर्नु परेको स्पष्ट पार्नुभयो। विभिन्न ठेक्काहरू कब्जामा लिएर वर्षौंसम्म काम नगर्ने प्रवृत्ति नेपालमा छ, जसले गर्दा कुनै पनि आयोजनाहरू समयमै सम्पन्न हुन सकिरहेका छैनन्। तर यो व्यवहार इतिहास हुने भएको छ। काम नगरेर बसिरहेका निर्माण व्यवसायीलाई सरकारले दण्ड लगाउँदैछ। समयमै निर्माण कार्य पूरा नगरे सरकारले राज्य विरुद्ध जालसाजी, ठगी भन्दै अपराध मान्ने भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले देशभरिका समयमै निर्माण कार्य सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि कारबाही सुरु गरेका छन्। उनले देशभरका स्थानीय प्रशासनलाई निर्देशन दिँदै समयमै निर्माण सम्पन्न नगर्ने ठेकेदारको सूची मागिरहेका छन्। गृह मन्त्रालयको पछिल्लो एक्सनले ठेकेदारहरू पनि तातेका देखिन्छन्। काम नगर्ने ठेकेदारहरू धमाधम कारबाहीको दायरामा आइरहेका छन्। यस्तै कारबाहीको सूचीमा परेका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटी। खुमलटार स्थित प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारीमाथि कारबाही सिफारिस भएको छ। सैलुङ कन्स्ट्रक्सनका मालिक अधिकारीले कमल विनायक नगरकोट सडक खण्डमा ढिलासुस्ती काम गरेको आरोपमा कारबाही गरिएको हो। गृहमन्त्री थापाले काम नगर्ने जस्तोसुकै ठेकेदार भए पनि कारबाही गरिने बताएकै दिन प्रचण्डका घरबेटी अधिकारीमाथि कारबाही सिफारिस भएको हो। गृहमन्त्री थापाले समेत काम नगरे प्रचण्डको घरबेटी मात्रै होइन जोसुकैलाई पनि नछोड्ने बताएका थिए।
हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ।
काम नगर्ने ठेकेदारमाथिको कारबाही तीव्र पारेका गृहमन्त्रीलाई नेकपा अध्यक्ष प्रचण्डका घरबेटी पनि ठेकेदार हुन् भन्ने पत्रकारको प्रश्नमा उनले भने, तपाईहरूले उठाएको ठेकेदार प्रचण्डका घरबेटी मात्रै नभएर सबै ठेकेदार घरधनी नै हुन्, उनीहरू सबैलाई कारबाही हुन्छ।
सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ। ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ, त्यसलाई भ्रष्टाचार ठान्छ, त्यसलाई ठगी ठान्छ, त्यस कारणले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कानुन छ।
ठेकेदार अधिकारीले ठेक्का जिम्मा लिएको कमल विनायक नगरकोट सडक लामो समयदेखि अलपत्र छ। कमल विनायकबाट भत्केको पाटी हुँदै नगरकोट जाने सडकको बेहाल छ। सम्झौता अनुसार 2071 को जेठबाट बन्न सुरु भएको सो सडक 2073 जेठसम्म बनिसक्नुपर्ने थियो। तर निर्माणको जिम्मा लिएका ठेकेदार अधिकारी कानमा तेल हालेर बसिरहेका छन्। ठेकेदार अधिकारीले 16 किलोमिटर लामो सडक निर्माणको काम समयमै नसकेपछि कारबाही सिफारिस गरिएको हो। भारतीय एक्जिम बैङ्कको 30 करोड लगानी रहेको सडकको काम राम्रोसँग नभएको गुनासो स्थानीयले गरेका छन्। अहिलेसम्म सडक निर्माण नहुँदा सर्वसाधारण जताततै खाल्डो बाटो भएर यात्रा गर्न बाध्य छन्। सडक निर्माण पुरा नहुँदा स्थानीय पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलो खाएर यात्रा गर्न विवश छन्। ठेकेदार अधिकारीले 2 वर्ष अघि निर्माण सम्पन्न गर्नुपर्ने आयोजनाप्रति अहिलेसम्म गैर जिम्मेवार बनेको भन्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरले कारबाही सिफारिस गरेको हो। उनलाई कारबाही स्वरूप कालो सूचीमा राख्न सिफारिस गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले गृह मन्त्रालयको निर्देशन बमोजिम काम नगर्ने ठेकेदारमाथि कारबाही सिफारिस गरिएको बताए। अधिकारीले ठेक्का जिम्मा लिएका कमल विनायक नगरकोट सडक मात्र नभई अन्य आयोजनाको पनि हालत यस्तै छ। उनले नागढुङ्गा कलङ्की सडकमा पनि निर्माण जिम्मेवारी पाएका छन्। अधिकारीले उक्त सडक निर्माणको पुरै ठेक्का नलिए पनि ठूलो क्षेत्राधिकार पाएका छन्। यस्तै अन्य कन्स्ट्रक्सनहरूसँग मिलेर निर्माण गरिरहेका विष्णु कुण्डली सिद्धकाली सडकको पनि हालत यस्तै छ। तोकिएको समयमा काम सम्पन्न नहुँदा सरकार अहिलेसम्म पटक पटक म्याद थप्दै आएको छ। 14 करोड रुपियाँमा ठेक्काको जिम्मा पाएको वनस्थली बालाजु चौकी बोहोरटार सडक निर्माण कार्य कहिले सम्पन्न हुने भन्ने टुङ्गो लागेको छैन। त्यस्तै धोबीखोला कोरिडोर, बुद्धनगर र रत्नराज्य स्कुल पाण्डेश्वर मन्दिर सडक, ढोलाहिटी सुनकोशी चापागाउँ लेले सडक निर्माणमा पनि अधिकारीको निर्माण कम्पनीले सम्हालेको छ। तर यी सडकहरू कहिलेसम्म सम्पन्न हुने हुन् भनेर केही भन्न सकिने अवस्था छैन।